नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
भाजपाको सिलगढी स्थित जिल्ला कार्यालयमा आज सङ्गठनात्मक बैठक पश्चिम बङ्गाल भाजपा प्रभारी तथा बिहारका मन्त्री मङ्गल पाण्डे, सांसद राजु विष्ट लगायत अन्य नेतृत्वगणको विशेष उपस्थितिमा सम्पन्न। बैठकमा परिवर्तन यात्राको रूपरेखा, सञ्चालन विधि तथा पार्टीका शीर्ष नेताहरूको सहभागिताबारे गरे विस्तृत छलफल। जीटीएमा कार्यरत कर्मचारीहरूको हक हित र सेवा सम्बन्धी विषयलाई लिएर जीटीए कर्मचारी सङ्गठनका केन्द्रीय टोलीले डेपुटी चेयरम्यान राजेश चौहानको नेतृत्वमा राज्यका मुख्य सचिवलाई कोलकाता स्थित मुख्यालयमा भेट गरी चढाए एउटा ज्ञापन पत्र। दार्जिलिङ पहाडका विभिन्न क्षेत्रमा रहेको फरेस्ट भिलेजहरूमा बसोबासो गर्दै आएका बासिन्दाहरूलाई टाइटल did अविलम्ब प्रदान गरिनुपर्ने माग गर्दै बुधबार इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट दार्जिलिङ जिल्ला प्रशासन समक्ष चढाइयो ज्ञापन पत्र। सिलगढीको मानन्धर ब्रिज छेउछाउको क्षेत्रमा बुधबार बोर्डर सेक्युरिटी फोर्सका जवानहरूले विशेष सुरक्षा अभ्यास अर्थात् मक ड्रिल गरे सञ्चालन। रणनीतिक दृष्टिले महत्त्वपूर्ण रहेको यस क्षेत्रमा सुरक्षा व्यवस्थाको जाँच तथा सतर्कता अभिवृद्धि गर्ने उद्देश्यले अभ्यास गरिएको बताइएको छ। शेर्पा सङ्गठन मङ्पुद्वारा ग्याल्पो लोसार भस्मे ग्राउन्डमा भव्यताको साथ विविध कार्यक्रमको साथमा गरियो पालन। यस अवसरमा भाइस चेयरम्यान पञ्चायत समिति कालिम्पोङ खण्ड 1 का उत्तम राई लगायत विदेन प्रधान सन्दीप दियाली अतिथिको रूपमा थिए उपस्थित। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय संयोजक अजय एडवर्डको सहयोगमा पहिरो पीडित साजन तामाङको घर निर्माण कार्य सुरु। साङमा अप्पर सिरुबारीका साजन तामाङको घर क्षतिग्रस्त भएपछि क्षेत्रीय प्रतिनिधि तथा विभागीय अधिकारी समक्ष घर निर्माणको लागि गुहार लगाउनका साथै अर्जी पत्र समेत चढाए तापनि क्षतिग्रस्त घरको निरीक्षण गर्न समेत नआएको पीडित परिवारको आरोप। सिलगढी नगर निगमको 40 नम्बर वार्ड अन्तर्गत शरदचन्द्र पल्ली क्षेत्रमा हाई टेन्सन विद्युत पोल जडान गर्ने विषयलाई लिएर व्यापक विरोध प्रदर्शन। विरोधको कारण क्षेत्रमा तनावपूर्ण अवस्था सृजना भएपछि अन्ततः स्थानीय बासिन्दाहरूको दबावमा काम गरियो स्थगित। जलपाइगुडी सहरको पाताकाटा कोलोनी स्थित सार्वजनिक काली मन्दिरमा ताला फुटाएर चोरी भएको घटनाले क्षेत्रमा फैलियो सनसनी। बदमासहरूले मुख्य गेटको ताला फुटाएर मन्दिरमा प्रवेश गरेपछि देवीको मूर्तिमा चढाएका सुनका गहना साथै क्यास बक्सको नगद रुपियाँ लिएर कसे चम्पट। घटना सीसी क्यामेरामा कैद। अबको केही दिनमै होली पर्व रहेकोले वसन्त ऋतुको आगमनसँगै अबिरको माग तीव्र बढ्न थालेपछि सिलगढीको इस्टर्न बाइपास नजिकको छोटा फाप्री क्षेत्रमा रहेको एउटा अबिर कारखानामा रसायनविहीन अबिर बनाउने कार्य बिहानैदेखि रातिसम्म धमाधम सुरु। एनजेपी पुलिसले गोप्य सूचनाका आधारमा अवैध रूपमा असममा तस्करी गर्न अगुवाई फुलबारी क्षेत्रमा नाका चेकिङ अवधि 18वटा भैँसी र 18वटा भैँसीका पाडोसहित बिहारका 5जनालाई पक्राउ गरेपछि आज तिनीहरूलाई अदालतमा गरियो पेश। सिलगढी मातृसङ्घ जनकल्याण आश्रमका गुरुदेव स्वर्गीय सुदिन कुमार मित्रको 108औँ आविर्भाव जयन्ती श्रद्धा र भक्तिको साथमा गरियो पालन। यस अवसरमा आश्रम परिसरमा विशेष पूजा अर्चना, पुष्पाञ्जली, भजन कीर्तन तथा धार्मिक प्रवचन कार्यक्रमको गरियो आयोजना।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।